पार्टीमा विधि विधान छैन के? पार्टीमा सबैलाई एक किसिमको रुल्स हुँदैन, एउटै खालको विधान हुँदैन? र म यो भन्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु हाम्रो पार्टी सभापतिज्यूलाई, वरिष्ठ नेताज्यूहरूलाई, साँच्चै नै यो अन्याय आज भएको छ। म विगत 4 वर्षदेखि रेगुलर कन्टिन्यू यो पार्टीको लागि दिन रात भनेर म खटिएको छु। सायद यहाँ धेरै साथीहरूले मलाई चिन्नु पनि हुन्छ। आज अन्याय भएको छ, साधारण सदस्य बनाइएको छ मलाई आज यहाँ। मलाई बोल्न मन लागेको थिएन साथीहरू, तर यहाँ मलाई साथीहरूले, म यहाँ हिँड्दै गर्दाखेरि मलाई साँच्चै नै हजारौँ साथीले, म ढाँटेको होइन साथीहरू, सायद तपाईँले सामाजिक सञ्जालमा पनि देख्न सक्नुहुन्छ, हजारौँ साथीहरूले मलाई केन्द्रीय सदस्यको शुभकामना दिँदै हिँड्नुभएको छ। मैले कुन मुखले भनौँ कि म आज केन्द्रीय सदस्यको उम्मेदवार छैन, म चाहिँ जहाँ मात्र एउटा मलाई चाहिँ साधारण सदस्य राखिएको छ पार्टीबाट भनेर मैले कुन मुखले भनौँ यो कुरो? मलाई पनि त पीडा त हुन्छ होला नि त, बादशाहको पनि त मन होला नि, मेरो नि फलामको मन त होइन होला, कठोर होला, पार्टीका लागि अठोट होला, पार्टीका लागि रात दिन काम गरिएको होला। तर साथीहरू, इमान्दारी त कहिले डग्दिनँ, नैतिकता कहिले पनि डग्दिनँ भनेकै थिएँ मैले। पार्टीका शीर्ष नेताहरूले आज म यहीँबाट पनि ध्यान आकर्षण गराउन चाहन्छु, काम गर्ने कालु मकै खाने भालु नभऊ साथीहरू। साँच्चै नै केन्द्रीय सदस्यमा जसले अहिले पनि उम्मेदवारी दिनुभएको छ उहाँहरूलाई पनि म धेरै शुभकामना दिन चाहन्छु। उहाँहरूले यो पार्टीलाई अझै मलजल गरेर यसलाई राम्रो बनाएर लिएर जानु होला, शुभकामना छ। बादशाह 5 वर्षपछि फेरि यो ठाउँमा आएर तपाईँहरूसँग लड्नेछ। धन्यवाद, thank you so much. पार्टीमा साँच्चै नै भन्दा गर्दाखेरि चाहिँ मैले विगत 2-2.5 वर्षदेखि चाहिँ कास्की जिल्लाको सचिवको हैसियतले मैले निभाएको, जहाँ साँच्चै नै भन्दाखेरि आज साँचो कुरा बोल्दैछु म साथीहरू, आज म साँचो कुरा बोल्दैछु। जब म कास्की जिल्लाको सचिव भएँ त्यस लगत्तै तपाईँको चाहिँ हाम्रो जिल्ला सभापतिज्यूको यो एउटा भनौँ न यो तपाईँ दुःखदायक तपाईँको चाहिँ उहाँको म्याडमको केही तपाईँको मेडिकली केही प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ जिल्ला लगभग लगभग साथीहरूले नै भन्नुभएको, मैले आफैले आफूलाई भनेको होइन कि मैले जिल्ला मेरो काँधमा आएको थियो। त्यो जिल्लामा 60वटा वडाको अधिवेशन गर्नुपर्ने थियो, त्यो जिल्लामा 5वटा पालिकाको अधिवेशन गर्नुपर्ने थियो, भेला गर्नुपर्ने थियो, सङ्गठन बनाउनु पर्ने थियो, हस्ताक्षर कार्यक्रम गराउनु पर्ने थियो। दिन रात नभनिकन हाम्रो जुन अहिले केन्द्रीय सदस्य दिनुभएको छ इलामबाट मिलन लिम्बूज्यूलाई जिताउन गइएन कि, हामी तनहुँमा तपाईँको चाहिँ हाम्रो स्वर्णिमजीलाई जिताउन गइएन कि, रवि दाई जुन जुन ठाउँमा पक्राउ पर्नु भएको थियो, जहाँ जहाँ राखिएको थियो, जुन जुन आन्दोलन भएको थियो त्यहाँ पुगिन कि, कहाँ के चिजमा कमी भयो मलाई थाहा छैन। मेरो तर्फबाट मैले इमान्दारिताको साथमा यो पार्टीलाई योगदान दिएको हो। मेरो कहीँ आफ्नो कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिगत हिसाबले पदलुप्त भएको थिएन। मलाई स्वीकार गरेर 7जना साथीले छोडेर म जिल्ला सचिव भएको त्यतिखेर पनि। तर अहिले जब प्रदेशमा जानका लागि जिल्ला कमिटीले नै निर्णय गरेर मलाई पठाउने भन्ने निर्णय गर्यो, त्यस लगत्तै केही साथीहरूका सायद निन हराम भयो जस्तो लाग्यो मलाई त्यहाँनिर चाहिँ।